सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्य दर्शन टेलिभिजन।
भर्याङ भुरुङमा रहेको चाहिँ बिन्दुकेश्वर महादेव स्थानको यो मन्दिरको प्राङ्गणमा आएका छौँ र तपाईँले देखिसक्नु भएको छ यहाँ भक्तजनहरूको मेला घुइँचो लागिराखेको छ, पूजापाठमा व्यस्त हुनुहुन्छ। यहाँको अझ बढी चिजहरूको बारेमा थाहा पाउनको लागि, यहाँको महत्त्वको बारेमा थाहा पाउनको लागि, यहाँको पूजा आजा कहिले हुन्छ, के हुन्छ भन्ने सम्पूर्ण विस्तृत जानकारीको लागि हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा जोड्न चाहन्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम कुसुम बहादुर अधिकारी।
हजुर चाहिँ यहाँको
म यो तदर्थ समितिको व्यवस्थापन समितिको अध्यक्ष हुँ।
अध्यक्ष हुनुहुन्छ। यहाँ मन्दिरको बारेमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न, जुन चाहिँ स्थापना चाहिँ कहिले भएको थियो?
यो चाहिँ पौराणिक कालदेखि नै यो स्थापना भएको, यसको कतै उल्लेख गरिएको छैन। यो चाहिँ विशेष राजा पृथ्वीनारायण शाह नुवाकोटमा चाहिँ आक्रमण गर्न पर्दाखेरि चाहिँ यहाँ नजिकै टक्सार भन्ने ठाउँमा पैसा काटेर त्यहाँबाट आफ्नो सेना राखेर चाहिँ त्यहाँ राखिएको भनिन्छ। र यहाँ यो बिन्दुकेश्वर महादेव स्थान चाहिँ त्यो बेलाको अवस्थादेखि नै प्रचारमा आएको रहेछ, राजा पृथ्वीनारायण शाहको पालादेखि। हुन चाहिँ आदिकालदेखि यहाँ पूजा आजा गरिँदै आइन्थ्यो र विशेष गरी चाहिँ त्यो बेलादेखि सुरु भयो। र यसको किंवदन्ती के छ भन्दा यहाँभन्दा तल एउटा हनुमान घाट भन्ने छ, त्यसलाई बाँदरी पनि भनिन्छ। त्यहाँ एउटा तपाईँलाई चाहिँ ठुलो पोखरी छ, तलाउ छ र त्यहाँ हामीले आकाशे पुल पनि निर्माण गरेका छौँ। र त्यहाँ चाहिँ जाल खेल्न आउने माझी के अरे मछेरीहरूले चाहिँ जाल हान्दाखेरि कहिले पनि माछा नलाग्ने र ढुङ्गा लाग्थ्यो। र त्यो ढुङ्गा सधैँ आउने हुँदा एक दिन जलारले चाहिँ आफ्नो पासमा रहेको हँसियाले हिर्काएर त्यो सानो ढुङ्गालाई हिर्काउँदाखेरि दुध निस्क्यो भन्ने किंवदन्ती छ। र त्यो अहिले पनि मन्दिरमा देख्न पाइन्छ। यहाँ जो शिव शिला छ, शिलामा खण्डी छ, अहिले गएर देख्न पाउनुहुन्छ, शिलामा खण्डी छ। त्यस कारणले यो शिवजी रहेछ भनेर, शिवजी नै रहेछन् भनेर चाहिँ यहाँ पूजा अर्चना गर्न सुरु गरियो भने चाहिँ यो आदिकालका कुराहरू हुन्।
र कहिले चाहिँ जात्रा लाग्छ हाम्रो यो प्राङ्गणमा?
यो चाहिँ कार्तिक महिनामा कार्तिक 1 गतेदेखि अनि त्यहाँबाट कार्तिकको विशेष गरी ठुलो एकादशी, हरिबोधन एकादशी र दशमीको दिन जागरणपछि एकादशीको दिन मेला लाग्छ र महिनाभरि मेला लाग्छ। र अनि चैतको 1 गतेदेखि चैतको रामनवमीमा ठुलो मेला लाग्छ र चैत महिनाभरि नै मेला लाग्छ। र यस्तै मङ्गलबार, शनिबार, आज पनि मङ्गलबार हो, यसरी चाहिँ प्राय सधैँभरि अनि शिवरात्रिमा मेला लाग्छ र यसरी मेला लागि नै रहन्छ यहाँ।
हुन्छ, अब यो कुरा रह्यो होइन, जस्तै यहाँ पूजाआजा गरिसके पछाडि के हुन्छ, कसो हुन्छ भन्ने कुरा पनि रहन सक्छ नि त होइन, त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यो मन्दिरमा आएर जसले पनि जे माग्छ, मागेको कुरा पूर्ण हुने भएको हुनाले यो नदीको नाम चाहिँ अहिले भर्याङबुरुङ हो, तर यसको नाम चाहिँ ब्रह्मरोही नदी हो।
हजुर
अनि यो महादेवको नाम चाहिँ अहिले बिन्दुकेश्वर भनिन्छ, विन्दुकेश्वर महादेव भनिने।
हजुर।
र यहाँ आफूले मागेका कुराहरू मनोकाङ्क्षी पुरा हुने भएको हुनाले तपाईँले हजारौँ यहाँ घन्टाहरू देख्नुहुन्छ र हरेक मान्छेहरू यहाँ आफ्ना आउँछन्, आस्थाको लागि आउँछन् र उनका कुरा पुरा हुन्छ र ती पुरा भएर नै यहाँ जान्छन्। कसैले चाहिँ सन्तान मागेका हुन्छन्, कसैले चाहिँ म विदेश जान पाऊँ भनेका हुन्छन्, कसैले मेरो विवाह होस् भनेका हुन्छन्। र त्यस कारणले यहाँ एउटा चिज पाइने गर्छ र पाइन्छ पनि हो। पक्कै पनि यहाँहरूले पनि केही चिज माग्नुहुन्छ भने पाउनुहुन्छ। यहाँ
भनेपछि पहिला जतिजनाले मागिरहनु भएको थियो सबैको पुरा भएको उदाहरणहरू पाउनुहुन्छ।
सबैका कुराहरू पुरा भएका छन्।
हजुर।
र त्यसले के देखाउँछ भन्दा, प्रमाण के हो भन्दा यहाँ अनगिन्ती जने आफ्ना घन्टाहरू छन् नि, यहाँ व्यक्तिले बनाइदिएको चिज सबै हुन्। त्यसैले चाहिँ प्रमाण हुन्छ कि यात्रुहरूसँग सोध्न सक्नुहुन्छ तपाईँ किन आएको भनेर, उहाँहरूले नै भन्नुहुन्छ। अब हामी त यहाँ पूजा व्यवस्थापनमा सधैँ लाग्छौँ, तैपनि यात्रुहरूले पनि यहाँ आफ्ना हरेक मनमा लागेका कुराहरू पुरा हुन्छ।
र यो जस्तै व्यक्तिहरूले मन्दिरमा रहेको घन्टीहरू लिएर आइदिएको कुरा छ, जस्तै सिँढी पनि माथिसम्म निकै राम्रो सिँढी बनेको छ होइन, आवजावत गर्नको लागि। र यो चाहिँ खास अब कस्तो व्यक्तिबाट हो कि राज्यबाट हो कि सहयोगीदाताहरूबाट चन्दा सङ्कलन गरेर गर्नुभएको हो कि कसो?
यो चाहिँ राज्यबाट, यो स्थानीय सरकारको अहिले चाहिँ यो निर्वाचन, स्थानीय निर्वाचनपछि स्थानीय सरकारको जनप्रतिनिधि हाम्रो चाहिँ नेत्रावती डबजङ गाउँपालिका
हजुर।
को तर्फबाट हाम्रो चाहिँ पालिका अध्यक्ष चाहिँ दुर्गामान शाक्यको अगुवाईमा यहाँ चाहिँ 15-15 लाख गरी दुईचोटि पर्यो र त्यो 30 लाखले यो स्टिल लगाएको सिँढी सम्पन्न भएको हो। र अहिले यो वर्ष पनि 50 लाख रुपियाँ गाउँपालिकाबाट र प्रदेशबाट 50 लाख रुपियाँ परेको छ। अब यसबाट चाहिँ अब डिपिआरमा जे छ त्यही अनुसार इस्टिमेट अनुसार त्यो काम हुँदैछ। र यो छिमेकी पारिपट्टि यो नदी चाहिँ हाम्रो सिमाना नदी हो, यहाँभन्दा पारि नुवाकोट पर्छ र यो नुवाकोटमा पार्वतीको स्थान बनाइएको छ र त्यो तलको चाहिँ भूभाग देखिन्छ, त्यहाँ चाहिँ उकासेको छौँ हामीले।
हजुर।
त्यो चाहिँ प्रदेश सरकारको 3 लाख पैसा र अरू जनसहयोगबाट हामीले त्यहाँ शिलामा उल्लेख गरेका छौँ को कोले कति पैसा दिनुभयो। यो चाहिँ जनताहरूबाट अथवा आम भक्तजनहरूबाट भएका हुन्। र यो अगाडि सिँढी देख्नुभएको छ, यो सबै निजी स्तरमा यहाँ आउने धार्मिक चाहिँ भक्तहरूबाट त्यो निर्माण भएको हो, उहाँहरूले दिएको चन्दाबाट भएको हो। र यो देख्नुभएको छ, यो पनि जाने भक्तहरूकै तर्फबाट निर्माण भएको।
यहाँ चाहिँ भक्तजनहरू कति टाढाबाट चाहिँ आउने गर्नुहुन्छ त?
अब यहाँ भक्तहरू आउनेमा कास्कीबाट आउनुहुन्छ, के अरे चितवन नारायणघाटबाट आउनुहुन्छ, गाडी रिजर्भ गरेर आउनुहुन्छ, काठमाडौँबाट आउनुहुन्छ, रसुवाबाट आउनुहुन्छ, गोर्खाबाट आउनुहुन्छ। अब धादिङ नुवाकोट त हामी त नजिकै भइहाल्यौँ, यस कारणले अनगिन्ती टाढा टाढादेखि नै भक्तहरू यहाँ आउनुहुन्छ र चैतमा अहिले पनि गाडी रिजर्भ गरेर आउनुहुन्छ। त्यस कारणले यहाँ धेरै टाढादेखिको मान्छेहरू यहाँ आउने गर्नुहुन्छ।
जुन यहाँ पूजा गर्न आउनु भएको छ, सधैँ आउनुहुन्छ कि कहिले कसो आउनुहुन्छ कि कस्तो हो?
आउँछु, एक वर्षमा एकचोटि आउँछु। अनि दर्शनको लागि त्यो देवताहरूले के के हाम्रो माग्नु भएको छ, त्यो भएको लागि आउँछु।
ए, के माग्नुभयो तपाईँले त्यो बेलामा?
हाम्रो परिवार राम्रो होस्, हाम्रो परिवारको लागि। अनि के भन्छ, अनि हाम्रो परिवारहरू पहिला यो देउताबाट आएर त्यसको भागल दियो, त्यही भएर
हजुर। जस्तै तपाईँलाई भगवान् यहाँ प्रति आस्था कतिको छ तपाईँलाई?
धेरै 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 आस्था, धेरै आस्था भएर अनि त्यो भागल माग्ने बेलामा पनि यो देउताले हामीलाई ठिक हुन्छ क्या, त्यही भएर
धेरै आस्था छ है? हजुर हजुर। ए, भनेपछि तपाईँले माग्नु भएको कुराहरू पनि पुरा भइरहेको।
पुरा भयो सर, हाम्रो पुरा भयो। हामी 3 साल पछाडि आउँछौँ जहिले पनि,
ए, भनेपछि वर्षमा एकचोटि जहिले पनि आउनु भएको है?
जहिले पनि आउँछ
सबै परिवार लिएर आउनुहुन्छ?
छ। हाम्रो दुईवटा छोरा छ, तिनवटा छोरी छ।
हजुर
दुईवटा छोरा एउटा छोरी लिएर, सासू पनि लिएर केही हुन्छ कि त्यो सासूलाई चाहिँ नि केही बिरामी अलिकति निको हुन्छ कि भनेर ल्याएको।
हजुर। ए हजुर हजुर। हुन्छ, यतिखेर हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
ए हामीलाई त हेर्छ त हेर्छ सर।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी दुईजना आमाहरू हुनुहुन्छ यहाँ पूजापाठ ठिक पार्दै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्न लाग्दैछौँ। नमस्कार आमा, हजुरको नाम चाहिँ?
नमस्कार बाबु। हजुर, मेरो नन्दकुमारी, नन्दकुमारी डङ्गोल।
नन्दकुमारी। ए, नन्दकुमारी डङ्गल है।
हजुर हजुर, राममाया गुरुङ।
हजुरको नाम चाहिँ? राममाया गुरुङ। हजुरहरू कहाँबाट आउनु भएको?
हामी घोरुबाट आएको। हजुर, घोर्मु गाउँबाट, तल्लो घोर्मु।
हजुर, घोर्मु गाउँबाट। ए, कति भयो तपाईँहरू यहाँ आउन थाल्नु भएको चाहिँ?
कति हामी उहिल्यै जमानादेखि आएको बाबु, धेरै धेरै भइसक्यो।
धेरै भइसक्यो है। के थाहा छ यहाँ मन्दिरको बारेमा चाहिँ, जस्तै कसरी उत्पत्ति भयो होइन, कसरी तपाईँहरूलाई यहाँ आउनुपर्छ भनेर लाग्यो?
अब पहिल्यै बुढापाकाले यति गरेको रीतिथिति है। अनि त्यहाँबाट यहाँ राति राति डोली ल्याउँथ्यो बाबु पहिला पहिला है।
हजुर हजुर।
रातभरि माथि बालीमा
रातभरि यहाँ पोतङ्गे माथि बालेर यहाँ सेलाउन आउँथ्यो पहिला पहिला।
हजुर
अनि पछि चाहिँ धेरै भिडिन्द भयो भनेर अनि बिहान बिहानमा दिउँसो दिउँसो आउँथ्यो अरे क्या बाबु, त्यो गरेको।
हजुर। ए हजुर हजुर।
अनि यहाँ जे मनले चिताएको छ उयो पुर्याइदिनुहुन्छ भगवान्ले।
पुरा भएको छ त हजुरको?
हजुर, पुरा भएको छ।
के के पुरा भएको छ भनिदिनु न।
खानु लाउनु पाएको छ, सुकुवा पाउनु पाएको छ, त्यही
हजुर
होइन, आफूलाई यस्तो दुःख पीडा हेमथेम भयो भने भगवान् हामीलाई यस्तो भयो भन्यो
हो।
हजुर
भने नि उहाँले सट्ट गरिदिनुहुन्छ होइन।
हजुर हजुर
अनि त्यहाँबाट फेरि यस्तो हामीलाई भएन ए बच्चाहरू है, अनि यस्तो भयो भने यस्तो गरिदिनु भगवान्, हामी यहाँ फेरि देखाउनु ल्याउँछौँ है।
हजुर हजुर।
ए।